माओवादीले पनि तपाईँलाई यो देशलाई स्विजरल्यान्ड बनाउँछु भनेर प्रचण्डहरूले बोलेका होइनन्, तर यो देश आज 16-17 वर्षसम्म चाहिँ स्विजरल्यान्ड बन्यो। देख्नुभयो के तपाईँ स्विजरल्यान्ड जस्तो सम्पन्नशाली र सुन्दर देशमा हुनुहुन्छ अहिले?
भनेपछि
केपी ओलीसँग दुर्गा प्रसाई छुट्टिएका छैनन्, यो उहाँले बुझ्न जरुरी छ।
छैनन्, पार्टीदेखि निस्किसक्नुभयो, उहाँले राजीनामा दिइसक्नुभयो।
उहाँले राजीनामा दिनुभयो, तर एमाले अस्ति मात्रै भर्खर उहाँलाई चाहिँ पार्टी निष्कासन गर्ने भनेर केन्द्रीय कमिटीबाट दबाब आइसकेपछि बल्ल निष्कासन गरेको छ। अनि दोस्रो कुरा, तेस्रो कुरा, दुर्गा प्रसाईको अभिव्यक्ति एउटा भाषणमा मैले के सुनेको थिएँ भने यदि ज्ञानेन्द्रलाई राजामा स्थापित हुन मन छ भने, यदि ज्ञानेन्द्र नै यो देशमा राजा हुन चाहन्छन् भने दरबारभित्र बसेर हुँदैन, अब सडकमा आउनुपर्छ, हामीसँग आउनुपर्छ, आन्दोलनमा आउनुपर्छ।
निष्कासन गरिसकेको मान्छे कसरी
होइन भने त्यसको अर्थ के हुन्छ भने, होइन भने हामी ज्ञानेन्द्रलाई राजा मान्दैनौँ।
अब रवि लामिछाने होइन, उहाँलाई पनि हामीले तपाईँको चाहिँ एकदम स्वीकारेर उहाँ पनि तपाईँको चाहिँ सानो समयमा एउटा युवाको ऊर्जा लगाएर यो ठाउँमा आइपुग्नुभयो। अन्तिममा लास्टमा के भयो त? अनि अब अहिले विकल्प के भयो, के रह्यो त? अब के रह्यो त? अब हामीसँग जाने चाहिँ के युवाले गर्ने के देश विकासको कुरा, मोडालको कुरा गर्ने, तर यो तरिकाले त विकास भएन। कति वर्ष पर्ख्यौँ हामीले?
भनेपछि विकास गर्नको लागि तपाईँको भनाइ चाहिँ राजै आउनुपर्छ त।
राजा आउने होइन, युवाहरूले के त भन्दाखेरि सही।
जसरी रवि लामिछानेले पछिल्लो समय आउनुभयो राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर, किनभने जनताले विश्वास गरे, एउटा विकल्पको रूपमा त रवि लामिछानेलाई मान्छेले जनताहरूले यो समयमा भोट दिएर जिताउनु भएको हो नि त। यदि देश बनाउने जुनुन आँखामा छ भने, यदि राष्ट्रभक्ति हाम्रो रगतमा दौडिरहेको छ भने, यदि हामीले आफ्नो देशलाई शिरमा राख्न सक्छौँ भने अब दुर्गा प्रसाई होइन, अब ज्ञानेन्द्र शाह होइन, अब माधव नेपाल प्रचण्ड शेरबहादुर देउवा होइन, युवा बनाऊ मिलौँ। सबभन्दा पहिला युवाले एउटा खाका कोरौँ। राजेन्द्र लिङ्गदेलको पार्टीको मुख्य उद्देश्य नै राजतन्त्र स्थापित गर्नु नै थियो, हो, आज पनि हो, होइन? अनि दुर्गा प्रसाईलाई अराजक देख्नुको पछाडिको रहस्य के छ भने यहाँ दुर्गा प्रसाईलाई अरू कुनै समूहले परिचालन गरिरहेको छ। अनि दुर्गा प्रसाई जुन मान्छे चाहिँ यो देशमा चाहिँ स्थापित हुन चाहन्छ राजाको रूपमा, राजसंस्थाको रूपमा भन्ने खालको अभिव्यक्ति राजेन्द्र लिङ्गदेलको जुन भनाइबाट पनि पुष्टि हुन्छ।
दुर्गा प्रसाई सबैको चिरपरिचित व्यक्ति, उहाँले राजा ल्याउँछु र जति पनि नेपालमा भएका विकृति कुरीति र जति पनि ब्याङ्कबाट फसेका, ब्याङ्कबाट जति पनि ठगिएका, ब्याङ्कबाट फँसेका र ब्याङ्कबाट जति पनि पीडितहरू हुनुहुन्छ उहाँहरूको लागि उद्धार दिन्छु भन्दै अभियान चलाइराख्नु भएको छ। मेची महाकालीदेखि अहिले काठमाडौँ केन्द्रित भइराख्नु भएको छ र उहाँको भनाइअनुसार यो पनि छ जति पनि उहाँको अभियानमा सामेल हुने व्यक्तिहरू हुनुहुन्छ, फागुन 25 गते शीतल निवासमा राष्ट्रपति होइन नारायणहिटी राजदरबारमा हामी राजा भित्राउँछौँ भनेर चाहिँ एउटा माहौल पनि तातिराखेको अवस्था छ। र यसै सन्दर्भमा कुरा गर्नको लागि आज हाम्रो साथमा युवा नेता, युवा व्यक्तित्वहरू हुनुहुन्छ। यता हुनुहुन्छ राजन चुडाल र यता हुनुहुन्छ केन भसाल। यहाँ दुवैजना स्वागत छ।
हस्, नमस्ते, धन्यवाद सबैलाई।
धन्यवाद, धन्यवाद।
अहिले यो पछिल्लो समयको राजनीतिक अवस्था यहाँहरूले कसरी निहालिराख्नु भएको छ? मैले राजन सरसँग
अब राजनीतिक अवस्था साह्रै नै दयनीय छ। अब समस्या सबैलाई देखिरहेको छ, हामीले दिनैपछि समाचारमा सुनेका छौँ होइन। दयनीय छ, एकदम समस्या छ देशमा, एकदम गाह्रो छ।
भनेपछि ठ्याक्कै भनिदिनुहोस्, अब यो 25 गते चाहिँ जुन हजुरले पनि चिनिराखेको, हजुरले सपोर्ट पनि गरिराख्नु भएको छ, हजुरको एकदम निकट भनौँ दुर्गा प्रसाई, उहाँको जति पनि अभियन्ता हुनुहुन्छ, उहाँको अभियानमा जुड्ने जति पनि व्यक्तिहरूले भनिराख्नु भएको छ 25 गते हामी शीतल निवास नयाँ राष्ट्रपति होइन सिंहदरबार राजदरबारमा हामी राजाभित्र छौँ भनिराख्नु भएको छ, यो कतिको सम्भव छ?
असम्भव त केही पनि छैन, सबै कुराहरू सम्भव छ, चाह्यो भने हुन्छ।
हजुर
अब उहाँले गर्न चाहनु भएको छ, हामी साथमा छौँ।
हजुर। र केन सर भन्नुहोस्, उहाँले भन्नुभएको छ अब 25 गते राजा र नारायणमा भित्राउँछौँ, नयाँ राष्ट्रपति होइन भन्दै हुनुहुन्छ, यहाँको भनाइ के छ?
यहाँले जसरी सुरुमा प्रश्नको उठान गर्नुभयो, पछिल्लो समयमा दुर्गा प्रसाई र राष्ट्रपतिको चुनावलाई केन्द्रित गरेर दुर्गा प्रसाईले झापाबाट कार्यक्रमको सुरुवात गर्दै गर्दा त्यहाँ राज परिवारका सदस्यहरू त्यहाँ सहभागी हुनुभयो।
हजुर।
त्यसभन्दा पछाडिका कार्यक्रमहरूमा राज परिवारहरू उपस्थित नभइसकेपछि दुर्गा प्रसाईको अभिव्यक्ति एउटा भाषणमा मैले के सुनेको थिएँ भने यदि ज्ञानेन्द्रलाई राजामा स्थापित हुन मन छ भने, यदि ज्ञानेन्द्र नै यो देशमा राजा हुन चाहन्छन् भने दरबारभित्र बसेर हुँदैन, अब सडकमा आउनुपर्छ, हामीसँग आउनुपर्छ, आन्दोलनमा आउनुपर्छ। होइन भने त्यसको अर्थ के हुन्छ भने, होइन भने हामी ज्ञानेन्द्रलाई राजा मान्दैनौँ र एउटा राजाको हैसियतमा अर्को व्यक्तिलाई स्थापित गर्छौँ भन्ने खालको भाव दुर्गा प्रसाईको पछिल्लो समयको टिप्पणीले बुझ्न सकिन्छ। र जहाँसम्म राजा फर्काउने प्रक्रिया छ, एउटा कुनै पनि देशमा एउटा युगको युगान्तरपछि एउटा परिवर्तनको श्रृङ्खलाहरू हुन्छन् र यो परिवर्तनको श्रृङ्खलामा राष्ट्र संस्था नेपालमा एउटा इतिहास बनिसकेको विषय हो। यद्यपि केही मान्छेहरू, केही आस्थावान मान्छेहरू हुन सक्छन् राजा फर्काउनुपर्छ भन्नेहरू पनि, तर लोकतन्त्रमा कसैले कसैलाई विरोध गर्न अथवा कसैले कसैलाई केही विषयमा बोल्दाखेरि विरोध गर्न पाइँदैन। त्यो लोकतन्त्रको सबभन्दा ठुलो अधिकार हो। त्यही अधिकारको आडमा टेकेर उहाँहरूले चाहिँ अब राज संस्था फर्काउने भनेर बोलिरहनु भएको छ, पहिलो कुरा। दोस्रो कुरा, एउटा इतिहास भइसकेको चिजलाई फेरि स्थापित गर्छु भनेर हिँड्नु त परिवर्तनको विरोध बाहेक अरू के हुन सक्छ?
केएन सर, के तपाईँहरू परिवर्तनको विरोध गर्नुभएको हो?
परिवर्तनको विरोध होइन, विकल्प। हामीले चाहिँ विकल्प खोजे,
उहाँले विरोध भनिराख्नु भएको छ, तपाईँले विरोध गरिराख्नु भएको छ
आफ्नो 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 बुझाइ हो।
होइन होइन होइन,
भनेपछि केएन सरको बुझाइ उल्टो हो, बुझ्न नसक्नु भएको हो कि के हो?
विकल्प उहाँले राजनीतिको विकल्प भनेर जुन शब्द प्रयोग गर्नुभयो, म यो सहर्ष स्वीकार्न तयार छु कि नेपालमा वर्तमान राजनीतिक दलहरूले देखाएका गतिविधि र अहिलेको संविधानले निकृष्ट गरेको जुन व्यवस्था छ, यो व्यवस्था अनुरूप राजनीतिक दलहरू चल्न नसकेको स्वाभाविक हो। यसमा राजनीतिबाटै विकल्प खोज्ने अथवा लोकतन्त्रभित्र रहेर विकल्प खोज्ने एउटा समय सापेक्ष हुनसक्छ। जसरी रवि लामिछानेले पछिल्लो समय आउनुभयो राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर, किनभने जनताले विश्वास गरे, एउटा विकल्पको रूपमा त रवि लामिछानेलाई मान्छेले जनताहरूले यो समयमा भोट दिएर जिताउनु भएको हो नि त, होइन? विकल्पको रूपमा त्यसरी आउँदाखेरि सहज होला। अब हिजो इतिहास बनिसकेको चिजलाई फेरि नेपाललाई त्यही स्थितिमा पुर्याएर त अब नेपालको भविष्य हामी कता लैजाँदैछौँ र हामीले नेपालको यो विकासको मोडालिटी कता लैजाँदैछौँ भन्ने कुराले पनि त प्रश्न राख्छ होला नि त, होइन र?
भनेपछि केएन सर, अरे राजन सर, जस्तै उहाँले भनिराख्नु भएको छ कुनै विकल्पको लागि अहिले पछिल्लो समय हेर्ने भनेदेखि राजनीतिबाट आउनुपर्छ भनेर भनिराख्नु भएको छ। र जस्तै हिजो हेर्ने भनेदेखि 62-83 सालमा पनि 19 दिने आन्दोलन भएर राजा फालिएको थियो। अहिले त्यही स्वरूप दुर्गा प्रसाईले गरेको आन्दोलन देखिराखेको छ, त्यही पनि भनिराख्नु भएको छ। र दुर्गा प्रसाईको कुरा उहाँले भनेको पनि ठिकै हो। र जुन अहिले हाम्रो केएन सरले उठाउनु भयो, उहाँलाई चाहिँ अहिले राजा पछाडि बसिराख्नु भएको छ, राजा नआइकन जहाँ आन्दोलन छ आन्दोलन राजा नआइकन उहाँको सम्भव छैन भनिराख्नु भएको छ। भन्दै गर्दाखेरि के राजाले दुर्गा प्रसाईसँग ब्याक सरेको त?
अब त्यो त ठ्याक्कै मलाई त थाहा छैन होइन। अब ब्याक सरे जस्तो त लाग्दैन, किनभने तपाईँको सुरुमै जानुहुन्न, नजानुपर्ने हो त्यस्तो ब्याक सरे।
राजा ल्याउँछु भन्नुहुन्छ तर कोही उहाँहरूको साथमा आएको राजा खोइ आएको त उहाँहरूको उसमा चाहिँ आन्दोलनमा?
अब त्यसको पनि तपाईँको चाहिँ अब समयको माग अनुसार आउनुहुन्छ होला उहाँ पनि होइन। अब यस्तो छ तपाईँको कस्तो छ भने अब अहिले विकल्प मैले किन भनेको भने नि अलिकति मलाई यहाँ स्पष्ट गर्न मन लाग्यो। जस्तो हामीले सुरुमा तपाईँको काङ्ग्रेस अपनायौँ, त्यसपछि एमाले आए, माओवादी आए, तपाईँका राप्रपा, यी चिजहरू तपाईँका त पार्टीहरू चेन्ज भइरहेका छन् नि त, विचारहरू नयाँ नयाँ आइरहेका छन् नि त। अब रवि लामिछाने होइन, उहाँलाई पनि हामीले तपाईँको चाहिँ एकदम स्वीकारेर उहाँ पनि तपाईँको चाहिँ सानो समयमा एउटा युवाको ऊर्जा लगाएर यो ठाउँमा आइपुग्नुभयो। अन्तिममा लास्टमा के भयो त? अनि अब अहिले विकल्प के भयो, के रह्यो त? अब के रह्यो त? अब हामीसँग जाने चाहिँ के युवाले गर्ने के देश विकासको कुरा, मोडलको कुरा गर्ने, तर यो तरिकाले त विकास भएन। कति वर्ष पर्ख्यौँ हामीले?
भनेपछि विकास गर्नको लागि तपाईँको भनाइ चाहिँ राजै आउनुपर्छ त?
राजा आउने होइन, युवाहरूले के त भन्दाखेरि सही मान्छे खोज्ने कुरामा कतै रवि लामिछाने नभएको खण्डमा बा दुर्गा प्रसाई हुन सक्छन् कि? हाम्रो विकल्प के त? कि त मै आफै उठेर जानु, अगाडि जानु पर्यो। युवाले गर्ने के त भन्दाखेरि जोसँग सकारात्मक सोच छ, जो तपाईँको चाहिँ अग्रगामी सोचमा अगाडि बढेको छ, त्यसैलाई पनि प्रोत्साहन दिने हो नि त। That's it, प्रोत्साहन दिने कुरा हो तपाईँको।
भनेपछि के सर भन्नुहोस्, जुन उहाँले भनिराख्नु भएको छ कि त राजा आउने हो कि त दुर्गा प्रसाईलाई अगाडि बढाउने हो, कि अहिलेको युवाहरू अन्य युवा जस्तै केएन भूषाल जस्तै राजन चुडाहरू यी व्यक्तिहरूमा चाहिँ के देशको अगाडि बढाउने क्षमता छैन त?
होइन, पहिलो कुरा जसले यो देशमा राज संस्था स्थापित गर्छौँ, अब राजतन्त्र हामीले फर्काउँछौँ भनेर हिँडेको राजेन्द्र लिङ्गदेलको राप्रपा पछिल्लो समय दुर्गा प्रसाईले पनि त्यही विषयलाई उठाउँदै गर्दा राजेन्द्र लिङ्गदेलको अभिव्यक्ति के थियो भने अराजकतातर्फ हामी केन्द्रित हुँदैनौँ भनेर बोलेको विषय, किनभने राजेन्द्र लिङ्गदेलको पार्टीको मुख्य उद्देश्य नै राजतन्त्र स्थापित गर्नु नै थियो, हो, आज पनि हो, होइन? अनि दुर्गा प्रसाईलाई अराजक देख्नुको पछाडिको रहस्य के छ भने यहाँ दुर्गा प्रसाईलाई अरू कुनै समूहले परिचालन गरिरहेको छ। अनि दुर्गा प्रसाई जुन मान्छे चाहिँ यो देशमा चाहिँ स्थापित हुन चाहन्छ राजाको रूपमा, राजसंस्थाको रूपमा भन्ने खालको अभिव्यक्ति राजेन्द्र लिङ्गदेलको जुन भनाइबाट पनि पुष्टि हुन्छ। अनि यहाँ एकातिर यो राजनीतिक गन्जागोलमा एकातिर अवसर लुट्न चाहने र जनताको सेन्टिमेन्टसँग खेल्ने र पुरानै स्थितिमा नेपाललाई फर्काउने जुन खेल भइरहेको छ, यसमा नेपाली जनता अब सचेत हुन जरुरी छ। र युवाहरू विशेष गरी उहाँलाई एकदमै राजन सरले बोलेका कुराहरू मलाई के मन पर्यो भने अब युवा नेतृत्व अगाडि आउनुपर्छ भनेर जुन हिसाबमा उहाँले बोल्नुभएको छ, अवश्य पनि देशले युवाको साथ खोजिरहेको छ, युवाको काँध खोजिरहेको छ, युवाको श्रम खोजिरहेको छ र युवाको हात खोजिरहेको छ देशले। तर यो भन्दै गर्दा आजसम्मका राजनीतिक दलहरूले, मैले पटक पटक यहाँहरूको विभिन्न मिडियाबाट भन्ने गरेको छु कि हाम्रो नीति, हाम्रो संविधान जुन स्थितिमा बन्यो, हाम्रो राजनीतिक दलका नीतिहरू, घोषणापत्रहरूमा यो देशलाई सुहाउँदो, यो देशले स्वीकार गर्ने खालको, यो देशको विकासको मोडालिटीहरू कुनै पनि राजनीतिक दल र कुनै नेताले कोर्न सकेनन्। अब प्रतिस्पर्धा गराउन राजनीतिमा आउनलाई किन हामी त्यो गर्न सक्दैनौँ? अब प्रतिस्पर्धा गराउने बेला भएको छ। कसले विकासको मोडालिटी ल्याउन सक्छ, कसले नेपाल सुहाउँदो नीति बनाउन सक्छ, अब त्यतातिर फोकस हुन सक्ने हो भने पक्कै पनि युवाहरू अगाडि आउन सम्भव छ।
जस्तो तपाईँले भनिराख्नु भएको छ
तर
भनेपछि, जस्तो तपाईँले भन्नुभयो नि अहिलेसम्म हाम्रो देशको मोरालिटी, हाम्रो देशको आर्थिक उन्नति र समृद्धिको लागि कसैले मोरालिटी खोज्न लेख्न सकेको छैन भन्नु, कोर्न सकेको छैन भन्नुभयो।
हो हो हो
र अहिलेको युवाहरूमा तपाईँहरू जस्तो हुनुहुन्छ, हाम्रो राजन सर जस्तो हुनुहुन्छ, जस्तो रवि लामिछाने जस्तो आउनुभयो, यस्ता व्यक्तिहरूमा छैन या किन चाहिँ अगाडि सर्नको लागि हिचकिचाइरहेको तपाईँहरू जस्तो व्यक्ति पछाडि बसेर बोलेर मात्रै त भएन नि त।
एउटा सामान्य, तपाईँलाई मैले एउटा सामान्य उदाहरण दिन चाहन्छु। राज्यले शैक्षिक क्षेत्रमा छुट्याएको बजेट अहिले कति छ, होइन? त्यो बजेटबाट हाम्रा 198 देशहरूसँग हामी दात्री राष्ट्र छौँ। चीन हाम्रो छिमेकी राष्ट्र छ, जापानसँग हाम्रो अत्यन्तै सुमधुर सम्बन्ध छ, त्यस्तै अमेरिकासँग त्यस्तै सम्बन्ध छ, कोरियासँग त्यस्तै सम्बन्ध छ। यिनीहरू चाहिँ हाम्रै छिमेकीहरू टेक्नोलोजीमा धेरै अगाडि छन्। हामीसँग खनिजको कमी त छैन नि त, होइन? त्यो खनिजलाई केही टिचरहरू त्यो देशहरूबाट ल्याएर जुन बजेट शैक्षिक क्षेत्रमा छुट्टिएको छ, त्यो बजेटबाट केही टिचरहरू ल्याउने, केही विद्यार्थीहरूलाई चाहिँ खनिजबाट चाहिँ कच्चा पदार्थ बनाउन सिकाउने र केही विद्यार्थीहरूलाई चाहिँ कच्चा सामानबाट उत्पादित सामान, प्रोडक्टेड सामान बनाउन सिकाउने हो भने कमसेकम 10-15 वर्षको अन्तरालमा त हरेक नेपालीले एउटा एउटा सिप सिक्न सक्छ। त्यहाँमाथि विश्वको सबभन्दा ठुलो मार्केट अहिले इन्डिया होइन, संसारकै। तर हाम्रो राजनीति, हाम्रो राजनीतिक दलका घोषणापत्रहरू, हाम्रो राजनीतिक दलले कोर्ने चाहिँ मानचित्रमा यी चिजहरू समावेश भएनन्। मैले तपाईँलाई एउटा उदाहरण मात्रै दिएको त्यो विषयमा त। ती विषयमा जस्तै कृषि क्षेत्रमा के हामी आत्मनिर्भर हुन सक्दैनौँ? कोरिया एउटा सानो देश, जापान एउटा सानो देश, नेपालकै जत्रो भूगोल भएको देशमा त्यत्रो जनसङ्ख्या छ त्यहाँ पनि, र त्यो जनसङ्ख्यालाई पनि उनीहरूले धानेर विश्वमा निर्यात गर्न सकेर कृषिमा चाहिँ त्यत्रो उपलब्धिहरू लिएका छन् भने नेपालले लिन सक्दैन? सक्छ नि त। तर नीति बनाउने मान्छे भएन, कार्यान्वयन गर्ने मान्छे भएन।
जस्तै अहिले दुर्गा प्रसाईले उठाएको विषय त त्यही नै छ नि त।
होइन होइन होइन,
उहाँले उठाएको म देशलाई समृद्धि ल्याउँछु, देशको युवाहरूलाई नेपालमा लिएर, जस्तै अहिले 6 महिना मात्रै मलाई सरकार चलाउन दियो भनेदेखि $10 बिलियन लिएर चाहिँ म नेपाललाई कायापलट गरिदिन्छु, जति पनि विदेशका गएका युवाहरूलाई नेपालमा फिर्काउँछु।
समृद्धि होइन होइन, दुर्गा प्रसाईले के के गर्नुहुन्छ 6 महिनामा म तपाईँलाई भनिदिन्छु। दुर्गा प्रसाईले 6 महिनामा के के गर्न सक्नुहुन्छ भने यदि यो देशको नेतृत्व दिने हो भने उहाँले समुद्र सम्पूर्ण संयन्त्रलाई चाहिँ कब्जामा लिनुहुन्छ सबभन्दा पहिलो कुरा।
ल भनिदिनुहोस् ट्याक्कै।
त्यसपछि आफ्नो शासन लाद्न खोज्नुहुन्छ। त्यसपछि उहाँको भन्नु हुन त हिजो माओवादीले पनि तपाईँलाई यो देशलाई स्विजरल्यान्ड बनाउँछु भनेर प्रचण्डहरूले बोलेका होइनन्, तर यो देश आज 16-17 वर्षसम्म चाहिँ स्विजरल्यान्ड बन्यो। देख्नुभयो के तपाईँ स्विजरल्यान्ड जस्तो सम्पन्नशाली र सुन्दर देशमा हुनुहुन्छ अहिले?
भन्ने सम्भव छैन,
तर छैन, किनभने उहाँहरूले बोल्ने शब्दमा बोल्नुहुन्छ मौखिक रूपमा, तर त्यसलाई नीतिगत कसरी उतार्ने र त्यसलाई चाहिँ विधिवत रूपमा कसरी सुचारू गर्ने भन्ने उहाँहरूसँग केही पनि भिजन छैन।
भिजन एजेन्डा केही छैन। राजन सर, के दुर्गा प्रसाईले बोलेको, उहाँले गरेको अभियानहरू, उहाँले उठाएको अभियानहरू के खोक्रो हो त?
दुर्गा
केन सरले त्यही भने, केन सरले त्यो भनिराख्नु भएको छ।
तपाईँ आफै स्वयं हिँडिराख्नु भएको छ उहाँसँग।
तपाईँ त दुर्गा प्रसाईलाई एकदम नजिकदेखि निहालेको व्यक्ति हुनुहुन्छ, ल भन्नुहोस् ठ्याक्कै।
होइन, यस्तो छ, सुन्नु न, जस्तो कि तपाईँको दुर्गा प्रसाईको जिम्मेवारी होइन देश बनाउने। दुर्गा प्रसाई भनेको एउटा तपाईँको चाहिँ एउटा उदाहरणीय पात्र मात्रै हो। उहाँ तपाईँको आँट गरेर आउनुभयो होइन, कुनै जरुरत थिएन। मैले पहिल्यैदेखि भनिरहेको छु उहाँलाई यहाँ आउने जरुरत थिएन, तर एउटा मनमा लागेर ऊ तपाईँको अब 1000 करोडसँग खेल्ने मान्छे, उहाँलाई योसँग सरोकार थिएन नि त, टाउको दुखाउने, दुनियाँको आलोचना सुन्नुपर्ने किन आवश्यकता थियो होइन? भनेपछि उहाँले केही गर्छु भनेर आउनु भएको छ, एउटा युवा जोस जुनुन लिएर आउनु भएको छ, त्यसलाई समर्थन गर्ने हो। हामीसँग भएको अनुभव, हामीसँग भएको विज्ञता, युवासँग भएको विज्ञताहरू त अनि पो लाउने हो त, अनि पो गर्ने हो त। तपाईँको चाहिँ माओवादीमा त्यही खोजियो, काङ्ग्रेसमा त्यही खोजियो, एमालेमा त्यही खोजियो, राप्रपामा त्यही खोजियो, तर पाइएन कतै। रवि लामिछानेमा पाइन्छ कि भनेर त्यता पनि खोजियो, त्यहाँ पनि लगभग लगभग अब निस्तेजै पाउनु भएन।
उहाँले त काम गर्नै पाउनु भएन।
अनि अब यता यहाँ अब अहिलेको अवस्थामा के त भन्दाखेरि हामी भनेको तपाईँको आशावादी हो मान्छे। अब दुर्गा प्रसाईकै मातहतमा हामीले यो चिजहरू चाहिँ तपाईँको उत्खनन गर्न सकिन्छ, यो चिजहरूलाई तपाईँको हामीले चाहिँ निकाल्न सकिन्छ। हामीमा भएका ऊर्जाहरू पनि त्यहाँनिर एक्सप्लोर गरेर उसले नजानेका, उहाँले नजानेका कुराहरू हामी समेट्दै, हाम्रा अनुभवहरू त्यसमा समेटेर अगाडि बढ्न सकिने भयो नि त। उहाँको मात्रै जिम्मेवारी होइन, राजन चुडालको पनि बस्यालज्यूको पनि त्यति नै जिम्मेवारी हो देशको लागि।
तर उहाँको भनाइ पनि यो पनि छ फेरि, जस्तो तपाईँले भन्नुभयो दुर्गा प्रसाईमा यो त छैन पनि भन्नुभयो एउटा कुरा होइन, हेर्ने हो भनेदेखि त्यो तपाईँको सेन्सै त्यो दियो।
हजुर
र अब केही गर्नको लागिलाई आफू नसकेर अर्कोलाई लिएर यसले गर्छ भन्नु चाहिँ कति उचित होला भन्नु ठ्याक्कै भन्नुहोस्।
हजुर,
दुर्गा प्रसाईले पनि अहिले भन्नुभएको छ म राजा ल्याउँछु, राजा लिएर गर्छु भन्नुभएको छ, आफूमा क्षमता नभएर हो।
राजा ल्याएर गर्ने कुरा होइन। राजा त तपाईँको के त भन्दा अहिलेदेखि पहिलेदेखि मान्छेको सोच के हो त भन्दाखेरि, यहाँको जनताको सोच के हो त, काङ्ग्रेसमा हेर्नु, एमालेमा हेर्नुहोस्, तपाईँको इभन माओवादीमा हेर्नु, त्यहाँनिर अधिकांशले के त भन्दाखेरि नचाहिने कुरामा, जस्तो कि राजा फ्याँकेर यहाँनिर के विकास भएको छ तपाईँले देख्नुभएको छ, उदाहरणीय के भएको छ, केही भएको छ? अनि किन फ्याँकिरहनु? उसलाई एउटा संस्था दिने हो, उहाँले राजनीतिक चलाउने होइन राज्यले। उहाँको जो पुर्खौली आएको तपाईँको एउटा जुन उहाँहरूले जुन एउटा इतिहास छ उहाँहरूको, त्यसलाई एउटा कायम गर्ने हो, नेपाललाई तपाईँको चाहिँ एउटा भन्नु सेरेमोनियल किङ बनाउने भन्ने कुराहरू हो। तर त्यसलाई पनि तपाईँको चाहिँ ठ्याक्कै उहाँले त्यो कुराहरूलाई नै गर्नै पर्छ भनेर भनेको होइन। त्यसमा तपाईँको चाहिँ बहुमत हुन्छ, राजा नराख्ने भन्ने हो भने पनि त्यसमा त दुर्गा प्रसाई एकजनाको मात्रै त केही लाग्दैन नि त, उहाँको त पार्टी होइन नि त, अभियान हो नि त।
लाग्दैन।
अभियानमा त सबै जोडिने हो नि त। अबको युवाहरूले जुन खालको एक्सप्लोरेसन, जुन एक्सप्लोर गर्न खोजिरहेका छन्, जुन अनुभव छ, जुन विज्ञता छ, त्यो चाहिँ यो स्टेसन, यो प्लेटफर्ममा आएर दिने हो क्या। तपाईँको चाहिँ अब गएर उहाँको आलोचना गर्ने, उहाँले कतिसम्म राम्रो गर्नुहुन्छ त्यो गर्ने, जब उहाँले गर्न छोड्नुहुन्छ त्यहाँदेखि हामी सुरु गर्ने। हाम्रा पनि त छन् नि त, तपाईँको अभियान हो नि यो त। जस्तो दुर्गा प्रसाई एउटा तपाईँको अहिलेको अभियानको तपाईँको संयोजक हुनुभयो, उहाँले त्यो यो थालनी गर्नुभयो, तर यसलाई इन्डिङ गर्ने दुर्गा प्रसाई नै हो भन्ने कुरा होइन नि।
भनेपछि तपाईँको भनाइ अनुसार चाहिँ उहाँलाई कहाँसम्म लाग्न सकिन्छ त्यहाँसम्म ठेलेर लाने, त्यहाँसम्म जहाँसम्म हिँड्न सक्नुहुन्छ त्यहाँ हिँड्न सक्नु भयो छाडिसकेपछि अनि फेरि आफू अगाडि बढ्ने।
यो उहाँकै प्रक्रिया हो, उहाँले नि गरेको कुरा, उहाँकै सिकाइ मैले सिकिराखेको छु। किनभने उहाँले प्रचण्डसँग पनि हिँड्न खोज्नुभयो, केपी ओलीसँग पनि हिँड्न खोज्नुभयो, अब अहिले राजासँग हिँड्न खोजिरहनु भएको छ। किनभने हामीमा के छ त भन्दाखेरि हामी त गुरु तपाईँको त्यो गुरु चलनबाट आएका मान्छे हौँ नि त। तपाईँको त शिष्य गुरुको त हाम्रो त पहिल्यैदेखिको यो तपाईँको एउटा उयो छ नि त, संस्कार छ नि त। उहाँले एउटालाई गुरु बनाउन, आफूभन्दा जान्ने मान्छेलाई गुरु बनाउन पाइयो, आफ्नो मनले मान्न पाइयो, गर्नुभयो, तर उहाँबाट केही उपलब्धि भएन, देशले केही निकास पाएन, रोजगार भएन, युवा सब बेचिए होइन। अनि त्यो भइसकिसकेपछि अब विकल्प के त? आफै ननिक्ली भयो त। उहाँ विज्ञ होइन, उहाँले आफै पनि भनिरहनु भएको छ, तर तपाईँको विज्ञ हुनु पर्दैन देश बनाउनको लागि। यहाँ जति पनि विज्ञ छन् नि, हामीसँग 500 जनाभन्दा बढी तपाईँको इन्टरनेसनल विज्ञहरू छन्, जुन चाहिँ नेपाली नागरिकता लिएर बसेका छन्, युके, अमेरिका, गल्फहरू उनीहरूले बनाइराखेका छन् अहिले भने होइन। तिनीहरूलाई नि यहाँ ल्याएर, उहाँहरूलाई नि यहाँ ल्याएर आफ्नो देशमा बनाउन गराउन सकिन्छ नि त। उहाँको भन्दा आधी स्यालेरीमा अथवा फ्रीमा पानी पिएर पनि गर्छन् नि आफ्नो देश विकास गर्नको लागि त।
ल भन्नुहोस्, अन्तिममा जाँदा जाँदा भन्नुहोस्, अब 25 गते मैले राजन सरलाई भने 25 गते राजा सिंहदरबार अरे नारायणी राजदरबारमा छिर्ने हो कि शीतल निवासमा नयाँ राष्ट्रपति छिर्ने हो? ठ्याक्कै भनिदिनुहोस् ल, ठ्याक्कै
राजा छिर्छन्।
के सर भनिदिनुहोस् ल। उहाँले भन्नुहुन्छ राजा छिर्नुहुन्छ। ल 25 गते ठ्याक्कै भनिदिनुहोस्, सिंहदरबारमा अरे नारायणी राजदरबारमा राजा छिर्ने हो कि शीतल निवासमा नयाँ राष्ट्रपति छिर्ने हो? ठ्याक्कै भनिदिनुहोस् ल।
होइन, नारायणहिटी सङ्ग्रहालय हो है। सङ्ग्रहालयमा जानलाई टिकट काटेर जो पनि जान पाउँछ, को राजा को महाराजा र को जनता भन्ने प्रश्न छैन, पहिलो। दोस्रो, राजनजीको अभिव्यक्तिलाई म कहाँनिर कटाक्ष गर्न चाहन्छु भने केपी ओलीसँग दुर्गा प्रसाई छुट्टिएका छैनन्।
छैनन्, पार्टीदेखि निस्किसक्नुभयो, उहाँले राजीनामा दिइसक्नुभयो।
यो उहाँले बुझ्न जरुरी छ। उहाँले राजीनामा दिनुभयो, तर एमाले अस्ति मात्रै भर्खर उहाँलाई चाहिँ पार्टी निष्कासन गर्ने भनेर केन्द्रीय कमिटीबाट दबाब आइसकेपछि बल्ल निष्कासन गरेको छ। अनि दोस्रो कुरा, तेस्रो कुरा, सुन्नु न, तेस्रो कुरा, त्यो हात्तीको देखाउने दाँत र चबाउने दाँत छुट्टै छुट्टै हुन्छ भने जस्तो हो त्यो कुरा।
निष्कासन गरिसकेको मान्छे कसरी भन्नुहुन्छ कि छोडेको छैन भनेर?
अनि तेस्रो कुरा, दुर्गा प्रसाईले एउटा जुन साम्राज्यको परिकल्पना गरेका छन् नि, जस्तै उनको आफ्नै युवा दस्ता छ, कालो मोसो लेखेको टी सर्ट लगाएर कालो मोसोको त्यो टिम छुट्टै छ। कोही ब्याङ्कका कर्मचारीहरू बिएनसी मेडिकल कलेजमा आए भने त्यहाँ जो ब्याङ्कका कर्मचारी आउँछन् उनीहरूलाई कालो मोसो लगाउनको निमित्त त्यहाँ छुट्टै कालो मोसो दस्ता तयार गरिएको छ। दुर्गा प्रसाई झापा पुग्नुभयो भने उहाँ आफ्नै दस्ताबाट चाहिँ सल्युट खानुहुन्छ। जुन परिकल्पना दुर्गा प्रसाईले गरिरहनु भएको छ नि, छुट्टै सेना, छुट्टै राज्य, छुट्टै शासक, किम जोङ उन बन्ने जुन दुर्गा प्रसाईको सपना कहिल्यै पनि पुरा हुँदैन।
हुँदैन सर। भनेपछि
तर एउटा कुरो, तपाईँहरू दुईजना मामा भान्जा, स्याङ्जा र झापाको होइन, दुईजना मामा भान्जा, तपाईँहरू दुईजना मामा भान्जामा नि किन यति एकजना पूर्व जानुहुन्छ एकजना पश्चिम गइराख्नु भएको छ?
होइन, झापा पूर्वै पर्यो, स्याङ्जा पश्चिमै पर्यो होइन, तर
तर जान चाहिँ तपाईँहरूको वे चाहिँ दुईतिर भयो कि एकजना पूर्व गइराख्नु भएको छ भने अर्को पश्चिम गइराख्नु भएको जस्तो लाग्यो।
होइन होइन होइन, त्यो जिल्लाको हिसाबमा सुन्नु न, त्यो एकछिन
भिजन त एउटै हुनु पर्यो नि त। देश बनाउने युवाहरू भन्नुहुन्छ, तपाईँहरूमै विभाजन भइराखेको छ, कसरी देश बनाउन सक्नुहुन्छ?
एकजना भन्नुहुन्छ राजा आउँछ भन्नुहुन्छ, तपाईँ भन्नुहुन्छ आउँदैन भन्नुहुन्छ, के हो त खास दुईजना बिचमा?
एकैछिन रोक्नुहोस् न। होइन होइन होइन, उहाँको घर झापामा हो। दुर्गा प्रसाई झापावासी हुनुहुन्छ, केपी ओली झापावासी हुनुहुन्छ। एउटा जिल्लाको हिसाबमा, जिल्ला नेताको हिसाबमा जुन राष्ट्रिय स्तरमा ख्याति पाउनु भएको छ, केपी ओली त धेरै पटक प्रधानमन्त्री पनि बनिसक्नुभयो।
भनेपछि राजन सरले चाहिँ दुर्गा प्रसाई झापाली आफ्नो जिल्लावासी भएकोले गर्दाखेरि सपोर्ट गर्नुभएको तपाईँले हो?
त्यो हिसाबमा त्यो जिल्लावासीको हिसाबले पनि त्यो स्वाभाविक भन्छ नि त, होइन?
होइन, म रवि लामिछानेको पनि सपोर्टर हुँ, बिग फ्यान हुँ म रवि लामिछाने।
हो राजन सर? भनेपछि यहाँ सुन्नु, भनेपछि फागुन 25 गते तपाईँहरू राजालाई टिकट काटेर सङ्ग्रहालय घुमाउन लाँदै हुनुहुन्छ?
त्यस्तै बुझ्नु न।
केन सरले त्यो भन्नुभयो, ठ्याक्कै त्यो भन्नुभयो त उहाँले
होइन, यस्तो छ, सुन्नु न, तपाईँको ठ्याक्कै 25 गते भन्दाखेरि अलिकति छिटो हुन्छ कि, किनभने तपाईँ जस्तो कि अहिले जसरी पेन सरले बुझिरहनु भएको छ त्यसरी नै समग्र जनताहरूले बुझेका होला। त्यसलाई क्लियर गर्नको लागि, त्यसलाई चाहिँ तपाईँको कन्भिन्सिङ गराउनको लागि चाहिँ, त्यसलाई तपाईँको समझदारीमा ल्याउनको लागि त केही टाइम लाग्ला। तर अब यो 25 गते चाहिँ टिकटै काटेर पठाउँदा पनि केही सानो त भइएन नि त। प्रक्रियामा जाउँ न, प्रक्रियामा जाउँ न, पोजिटिभमा जाउँ न, सकारात्मकमा जाउँ न। मैले भने केपी ओलीसँगै मिलेर पनि देश बनिन्छ भने बनाऊ न, प्रचण्डसँगै मिलेर बनिन्छ भने बनाऊ, होइन? तर मैले भन्न खोजेको बनिएन, होइन? मैले त्यही भएको कारणले गर्दा म सानै भए पनि सानो त म आफूलाई सोच्दिनँ, तर पनि तपाईँको चाहिँ केपी ओलीको प्रतिद्वन्द्वी भएर म तपाईँको चाहिँ उसै उहाँकै ठाउँबाट म उठ्नुको कारण पनि त्यही हो नि त। अनि कारण के हो त भन्दाखेरि सन्देश त दिनु पर्यो नि। हामी युवाले यो बुझेका छौँ भने तिमीहरू बुढाहरू यो बुझ है, या त सोच भन्ने कुराहरू त भन्न सकियो नि त, बुझ्न सकियो नि त। तर टाढा बसेर कोठामा थुनिएर मात्रै त भएन, अगाडि जानु पर्यो, फिल्डमा जानु पर्यो, त्यहाँनिर त्यहाँ पुगेर आफूले गरिसकिसकेपछि यत्तिका मान्छेले गर्छन् भने जनता नि सपोर्ट गर्छ, भोलि हामी नै गरौँला न, के भयो र? तर माइन्डसेट तपाईँको त आफूसँग त ग्रान्ड डिजाइन त हुनु पर्यो नि, हिँड्ने बाटो त हुनु पर्यो नि त, डेस्टिनेसन हुनु पर्यो, टार्गेट हुनु पर्यो, कहाँसम्म पुग्ने भन्ने कुरो हुनु पर्यो। दुर्गा प्रसाई भनेको त एउटा दुर्गा प्रसाई भनेको अहिले अभियान सुरु गर्नुभयो उहाँलाई अहिले अब तपाईँको चाहिँ अब अस्ति भर्खर क्यान्सर पीडित के भन्दै हुनुहुन्थ्यो, मलाई एक्ज्याक्टली थाहा छैन, म लामो समय उहाँबाट उयो भएको कारणले गर्दाखेरि अब उहाँलाई लोभ त होइन नि त, यहाँ शासनको कुरा होइन नि, यहाँ त तपाईँको त यहाँ मान्छे मरिसके, 40 लाख मान्छे मरिसके, तपाईँको के अरे 400 करोड भएको मान्छे 40 करोड उयो तिर्न नसकेर आफ्नो त्यो तपाईँको इज्जत प्रतिष्ठा सोचेर मरे, झुन्डेर मरे होइन, व्यापारीहरू त्यसरी मरिरहेछन्। एउटै रूपमा तिनजना तपाईँको सल्लाह गरेर मान्छे मर्न थाले। अब भनेपछि अब त अनियन्त्रित भइसक्यो नि त। हामी युवाले के त भन्दाखेरि अब ननिस्किकन त नसिकिने रहेछ, अर्काको आलोचना गरेर खुट्टा तानेर त भएन नि त। अनि त्यो भएर त्यही भएको कारणले गर्दा हामीले बरुन्दा यो ऊर्जालाई चाहिँ सकारात्मक पोजिटिभमा लौँ, ती बाबैहरूलाई होइन, उहाँहरूलाई पनि समेट्नतिर जाउँ, अगाडि बढौँ होइन।
अब मैले राजन सरलाई विनम्रतापूर्वक फेरि पनि आग्रह गर्न चाहन्छु भने, यदि देश बनाउने जुनुन आँखामा छ भने, यदि राष्ट्रभक्ति हाम्रो रगतमा दौडिरहेको छ भने, यदि हामीले आफ्नो देशलाई शिरमा राख्न सक्छौँ भने, अब दुर्गा प्रसाई होइन, अब ज्ञानेन्द्र शाह होइन, अब माधव नेपाल प्रचण्ड, शेरबहादुर देउवा होइन, युवा बनाऊ मिलौँ, सबभन्दा पहिला युवाले एउटा खाका कोरौँ, देश कसरी बन्छ खाका कोरौँ र राजनीतिमा हस्तक्षेप गरौँ, तब मात्र यो देशको विकास हुन्छ।
भनेर अगाडि साथी
म राजन सरलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।